अलिकति हेर्दाखेरि सामान्य लाग्ने हो, तर अलिकति गम्भीरै विषय हो यो, हैन। जो दिपेन्द्रले समातेको जो चाहिँ हेर्दाखेरि हामीलाई एकदमै त्यो एकदम सामान्य लाग्छ, सांस्कृतिक हिसाबले एकदमै हामी विविध छौँ, हैन। विशेष गरेर यो सब्जेक्ट चाहिँ नै विवाह पनि हो, तर विशेष अन्तर्जातीय प्रेम हो, हैन। यो विषय हेर्दाखेरि त सामान्य नै लाग्छ, तर कतिपय ठाउँमा सांस्कृतिक हिसाबले अरू अरू हिसाबले गम्भीर विषय हो। गम्भीर त्यो विषयलाई लामो समयदेखि जो पत्रकारितामा विशेष गरेर फिल्म समीक्षा गरिरहेका साथीले बनाउनु भएको सिनेमा हो, त्यसको लागि पनि उत्साहित छु।
प्रचार प्रसारमा त्यति नदेखिनु भयो दाइ, के समय व्यस्तता हो अथवा
यो चाहिँ सधैँ आरोप नै लाग्छ, होइन। खोइ त्यति नभएको भएदेखि यतिजना हुनुहुन्छ, भेटघाट छ। यो यस्तो हुँदो रहेछ कि प्रचार प्रसार विभिन्न एउटा डिजाइन हुन्छ, प्रडक्सन हाउसको अथवा डिरेक्टरको एउटा डिजाइन हुन्छ, त्यो डिजाइन अन्तर्गत नै चल्नुपर्छ। जस्तो के कार्यक्रम हुन्छ भनेर कुनै कुनै कार्यक्रमको लागि म यहाँ थिइनँ। धेरै सिनेमाहरूको प्रेस मिटहरू अथवा यो हुँदाखेरि मेरो आफ्नो कारण कार्यव्यस्तताको कारणले उपस्थित हुन सकिरहेको छैन। घामपानीको सवालमा पनि त्यही भयो, ट्रेलर गीत रिलिज भयो, त्यस बेला मेरो उपस्थिति थिएन, हैन, प्रत्यक्ष रूपमा। त्यस कारणले त्यो भन्नुभएको होला। तर त्यति बेला म काठमाडौँभन्दा बाहिर थिएँ, हरेक समय संयोग त्यस्तो भयो। तर अब आएको छु, अब 4 दिन 3 दिन पछाडि रिलिज छ।
कतिको स्पेसल चलचित्र हो घामपानी दयाहाङ राईको लागि?
मेरो लागि स्पेसल हो, किन भन्दाखेरि अघि मैले सब्जेक्टको कुरा गरेँ, त्यसमा हामी कति गम्भीर छौँ थाहा छैन है। मतलब हामीले जति बुझ्यो, मेरो बुझाइ अथवा तपाईँहरूको बुझाइ अथवा मासको बुझाइ त्यो फरक होला त्यो विषयको हिसाबले। अर्को हिसाबले जो दिपेन्द्र लामा मेरो आजभन्दा 14, 15, 16 वर्ष भयो होला सायद अगाडिदेखिको चिनजान हो। ऊ सिनेमामा उसले चाहिँ नि रिपोर्टिङ गरेर अथवा अरू हिसाबले फिल्म हेरेर फिल्मको अध्ययन गर्थ्यो। मैले अभिनय गर्थेँ र अभिनय मार्फत फिल्मको सो अध्ययनहरू गरियो। त्यसबाट डिस्कसन गर्ने अथवा मेरो डिस्कसनको लागि मलाई सजिलो बनाइदिने दिपेन्द्र लामा थिए। सङ्गतमा दिपेन्द्र लामा भनौँ, त्यति यज्ञेश जी, बुद्धिसागर, उनीहरूको सङ्गतले मैले चाहिँ सिनेमाहरू हेर्थेँ। मतलब कुन सिनेमा चाहिँ हेर्नुपर्छ भन्दाखेरि विशेष गरेर विदेशी सिनेमाहरू, बाहिर बनेका इन्डिपेन्डेन्ट सिनेमाहरूमा उनीहरूले चाहिँ मलाई रिफर गरिरहन्थे, हेर्थ्यौँ। र त्यो विषय अथवा त्यसको लागि मेकिङ सबै कुराहरू मैले त्यहाँबाट ज्ञान पाउँथेँ। अरू चाहिँ मेरो आफ्नो अनुभवहरू थियो। त्यो बेलाको सङ्गत हो। त्यो बेला मलाई लाग्छ दिपेन्द्र लामाले मैले पहिलोचोटि सिनेमा गर्नु खोज्दाखेरि अथवा पर्दामा आउँदाखेरि उसले एउटा स्क्रिप्ट आइडिया सुनाएको थियो। त्यो सिनेमा बनेको थिएन, बनेन अहिलेसम्म पनि। मैले त्यो सिनेमा कन्सेप्ट सुनेको झन्डै झन्डै 12 वर्ष भयो होला, तर त्यो सिनेमा चाहिँ बनेन। तर त्यस पछाडि यो सिनेमा घामपानी बन्यो। 12 वर्ष पछाडि चाहिँ यो सिनेमा बन्दाखेरि चाहिँ म त्यस कारणले पनि त्यति बेलाको मेरो सङ्गत गरेको मेरो आफ्नो नजिकको साथी अथवा मलाई सिनेमा सम्बन्धी गाइड गर्ने मेरो साथी भएको हिसाबले पनि एकदमै इम्पोर्टेन्ट छ।
तपाईँले यो सिनेमा चाहिँ गर्न कसरी रेडी हुनुभयो अथवा पत्रकारको एउटा नाता थियो होइन, उहाँसँग त एउटा सम्बन्ध थियो। अहिले पछिल्लो समय दयाहाङ राईले फिल्म एकपछि अर्को खेलिरहँदाखेरि चुज गर्न जानेन भन्ने एउटा आरोप जुन छ नि, घामपानी चाहिँ के कारणले गर्न तपाईँ उद्धत हुनुभयो?
हजुर भाइ। घामपानी विशेष गरेर मैले अघि पनि भने जो विषय छ त्यो विषय हामीले जे जान्यौँ जे बुझ्यौँ त्यो अनुसार हामीले काम गरेको हौँ। अघि मैले अन्तर्जातीय प्रेम अथवा यी कुराहरू अब यो हेर्दाखेरि सामान्य विषय हो, तर घरिघरि यसले अरू समाजमा यसका नकारात्मक कुराहरू पनि आइरहेको हुन्छ। यी कुराहरूले हाम्रो समाजमा। तर हामीले ती नकारात्मक कुराहरू अथवा आदि इत्यादिलाई हामीले विशेष त्यसरी भन्दा पनि एक किसिमको सोच, दुई परिवार बिचको सोचलाई चाहिँ नि हामीले देखाउन खोजेको छौँ होइन। त्यही कुराले गर्दाखेरि मलाई आकर्षण गर्यो कि जो चाहिँ मेरो दिमागमा पनि एक किसिमले त्यो कुराहरू दिइरहेको र अर्कोतिर चाहिँ के भन्दाखेरि त्यो सोसाइटीमा त्यो हिसाब कसरी चाहिँ म इन्भल्भ हुने, त्यो सब्जेक्टमाथि मैले बुझ्नको लागि के चाहिँ गर्ने भन्दा ठ्याक्कै अरू अरू सुनेको भरमा, देखेको भरमा, अनुभव पढेको भरमा भन्दा पनि सिनेमा गर्दाखेरि चाहिँ म क्यारेक्टरमाथि प्ले गर्दाखेरि चाहिँ त्यसले मलाई के दिन्छ त होइन, मलाई पनि एउटा अनुभूत गर्नु चाहिँ त्यसले दियो, त्यसैको आकर्षण थियो मलाई। अर्को कुरा चाहिँ जो अलिकति सेन्सिटिभ हिसाबले सिनेमालाई अध्ययन गर्ने जो साथी उसले निकालेको सब्जेक्ट थियो, त्यो सब्जेक्ट भएको कारणले पनि म खेल्न राजी भएको हो।
म एउटा सोध्छु है, जस्तो नेपाली फिल्ममा चाहिँ अब हिरोहरू लिडमा चाहिँ प्रायः प्रायः चाहिँ आर्यन फेसहरूको चाहिँ बाहुल्य थियो, त्यो बेलामा तपाईँहरू मङ्गोलियन फेस लिएर आउनुभयो होइन, एक किसिमले त्यसमा चाहिँ त सफलै हुनुभयो।
हजुर,
अहिले दिपेन्द्र लामाले चाहिँ अब यो भाषागत फिल्महरू, क्षेत्रीय फिल्महरूमा देखिँदै आएको यो कथालाई चाहिँ एउटा मेन स्ट्रिममा लिएर आउने उहाँले जुन रिस्क लिनुभएको छ, त्यो कतिको सक्सेस हुनुहुन्छ अथवा मास अडियन्सले रुचाउला नरुचाउला अथवा यो क्लासलाई मात्रै होला, के लाग्छ तपाईँलाई?
मासमा पुग्दाखेरि त यही भन्न सकिन्न मेरो सोचले। भनेको मासमा पुग्नु बित्तिकै बजारमा जे बगिरहेको छ त्यही बिकाउ हुने हो। बिकाउ हुने चिजलाई चाहिँ राम्रो अथवा नराम्रो यसरी मापन गर्नु मिल्दैन। तर स्थापित चाहिँ
त्यही भएको भए त फेरि तपाईँहरू मङ्गोलियन फेसको पनि त हिरो भएर त आउँदैनन् होला नि त त्यो मार्केटले त।
त्यो होइन, त्यो चाहिँ बिकाउ चिजले गरेर लग्यो। तर अर्को हिसाबले मैले भन्नु खोजेको त्यही कुरा हो, बिकाउले नै हामीलाई स्थापित गरायो होला, तर त्यसको पछाडि अरू पनि कारण होला। तर सुशीलले भने जस्तो ठ्याक्कै जुन हिसाबमा केही समय अगाडि जुन आज हामी बनि गएले काम गरेको, मानौ घामपानी होस् कि कबड्डी होस् कि अथवा पुरानो डुङ्गा लुटे भए पनि यी सिनेमाहरू चाहिँ तपाईँ क्षेत्रीय नै भनिन्थ्यो, मेन स्ट्रिममा आइन्न थियो। तर ती चाहिँ के हो भन्दाखेरि पछिल्लो समय तपाईँलाई आफूले अर्को किसिमका फेस भएका एक्टरहरू चाहिँ हिरो बेसको सिनेमाहरू थिए ती। तर पछिल्लो समय क्यारेक्टर बेसमा गयो होइन। क्यारेक्टरलाई भने चरित्रलाई चाहिँ मुख्य रूपमा हेर्न थालियो। चरित्रलाई हेर्न थालिसकेपछि ती स्थापित हुँदै गए ती सिनेमा, मेरो विचारमा है, मलाई लाग्छ। तर अब कथा होइन, समाजभित्रको कथा, समाजको मनोविज्ञान, सामाजिक द्वन्द्व, यी कुराहरू चाहिँ आउनु अब बाँकी छ। अब मेरो हिसाबमा चरित्रहरू चाहिँ अहिले स्थापित भइरहेको हो। यी चरित्रहरू स्थापित गर्दाखेरि घामपानीले एउटा कथा बोकेको छ, एउटा कथा भनेको छ घामपानीमा। हिजो चाहिँ नै हामीले गरिरहेको सबै चरित्रहरूको एउटा दैनिकी थियो भने घामपानी चाहिँ त्यो चरित्रहरूको पनि, त्यो समाजको पनि, आफूले भने जस्तो हिजोको अरू हिसाबले हेरिएका समुदायका तीभित्रका कथा चाहिँ घामपानी हो।
यो चरित्रको उठान गर्दा मुख्य चाहिँ नेपाली फिल्ममा तपाईँको कबड्डी कबड्डी कबड्डी, पुरानो ढुङ्गा, जुन त्यस्तै स्ट्रक्चर र साइकोलोजीका फिल्महरू जति बनाएको छ नि, ती फिल्ममा मेन समस्या चाहिँ सोसल प्रोसेसलाई राम्रोसँग, सामाजिक प्रक्रियालाई राम्रोसँग चित्रण गर्न नसक्नुमा धेरै समस्या देखिया छ। त्यो खतराबाट चाहिँ यो घामपानी कति मुक्त छ?
आफूले भने जस्तो
तपाईँको तामाङ र त्यो भूगोलको सामाजिक प्रक्रिया जस्तै त्यो कुराहरूलाई हजुर
यसको आन्सर चाहिँ दिपेन दाइले दिनुहुन्छ।
यताबाट हुन्छ म ए मेरो
जसले दिँदा पनि हुन्छ, पहिला दया दाईबाट सुनौँ न, किनभने पुरानो ढुङ्गा त्यो धेरै कुराहरू आइरहेको छ कि त्यस्तो त्यो रिसाइकल हो कि नयाँ फ्रेस रिक्स ऊ छ त्यहाँ तपाईँको
हो त्यो चाहिँ नि होइन एउटा एक्टरको हिसाबले मैले हेर्दाखेरि चाहिँ हरेक हिसाबले अध्ययनमा हाम्रो कमी छ। मैले महसुस गरेको कुरा एउटा क्यारेक्टर जस्तो आफूले इङ्गित गरेको कुरा भने मैले कबड्डीमा एउटा थकालीको क्यारेक्टर गर्दैछु भने त्यसको डेप्थमा पुग्नुको लागि म सक्दिनँ। कारण के छ भने मैले उसलाई बुझेकै छैन। मैले बुझ्नको लागि मलाई धेरै लामो समय चाहिन्छ। मेकरको लागि पनि त्यही होला, किनभने हिजोसम्म हामीले हेरेको हाम्रो हेराइ त नै एउटै समाज भनेको एक एक किसिमको हुन्छ अथवा एक किसिमकोले हाबी गरिएको थियो नि त, भनेको एकात्मक किसिमको। अब विविधता आइसकेपछि त्यसका समाजका त्यसका थुप्रै कुराहरूमाथि अध्ययन गर्नु, त्यसका क्यारेक्टरहरूमाथि मैले डेप्थमा जानुको लागि नसकेपछि म आफू पर्सनल दयाहाङ् राई एक्टर चाहिँ रिस्कमा लिएर उसले चाहिँ इमेजिन गरेर उसले चाहिँ सामान्य हिसाबले एउटा प्रोसेसमा युज गर्छु। मैले नजिकको भोगाइहरूलाई मेरो प्रोसेसमा लाएर क्यारेक्टरमा काम गर्दाखेरि अलिकति त्यसलाई गहिराइमा हेर्दाखेरि ती क्यारेक्टरहरू जस्टिफाई नभएको हुनसक्छ। तर मैले बनाउँदाखेरि कतिपय चाहिँ नि अलिकति आकर्षक क्यारेक्टर बनाउँदाखेरि त्यो हिसाबले न्याय नभएको हो कि। अब त्यसको कुरामा चाहिँ के हुन्छन् भने जसको एन्सर चाहिँ डिरेक्टरलाई सोद्धा नै हुन्छ कि उहाँहरूले कति समयको लागि किन के को लागि कसरी सिनेमा बनाउनुहुन्छ र एक्टरलाई कसरी समात्नुहुन्छ चाहिँ उहाँलाई सोधे पनि हुन्छ। किनभने यो मैले सिनेमा धेरै अगाडि मलाई भन्नुभएको थियो, मैले उहाँलाई 9 महिनाको लागि टाइम दिएको थिएँ, अनि 9 महिनापछि फेरि नभन्ने भयो, तर 9 महिना पछाडि चाहिँ त्यही डेटको लागि चाहिँ बनेको पनि छ यो सिनेमा होइन। त्यो एउटा प्रेसर पनि हुन्छ, त्यो चिज यता भने
त्यो दिपेन दाइले यो आन्सर दिनुहोस्। अनि प्लस तपाईँ तामाङ, स्वयं तामाङ बायोलोजी हुनुहुन्छ, कतिको न्यायपूर्ण हुन्छ त्यो प्रोसेस चित्रण गर्दा?
होइन, जस्तो पहिला पहिला मैले नेपाली फिल्म अब नियमित दर्शक हो म। नेपाली फिल्ममा जुन अब क्षेत्री बाहुनभन्दा अरू क्यारेक्टरहरू फाटाफुटो रूपमा होइन हामीले हेर्न पाउँथ्यौँ पहिला पहिला। तर ती क्यारेक्टरहरू चाहिँ कस्तो भने जस्तो नेवार क्यारेक्टर भयो अथवा तामाङ नभनौँ एउटा मङ्गोलियन क्यारेक्टर अथवा मधेसी क्यारेक्टर, त्यसरी नेपाली फिल्मको पर्दामा आउँदाखेरि चाहिँ उनीहरूको त्यो गहिरो मनोविज्ञान होइन कि त्यो सतही जुन एउटा स्टेरियोटाइप एउटा जुन इमेज छ त्यसलाई चाहिँ फिल्ममा ल्याउने गर्थ्यो क्या। जस्तो मधेसीको एउटा लवज होइन, के अरे मङ्गोलियनको एउटा जिब्रोको अर्कै लवज, नेवारको लवज, त्यो लवज मार्फत चाहिँ एउटा सतही रूपमा मात्रै त्यो क्यारेक्टरलाई प्रस्तुत गर्ने एउटा चलन थियो। अनि त्यो चाहिँ मलाई पहिलादेखि चित्त बुझेको थिएन। अनि त्यही भएर मैले अब जस्तो यो फिल्ममा अब मैले कस्तो भने तामाङ क्यारेक्टर छ यसमा, अब नायक पनि भयो, उसको परिवारै छ र उनीहरूको परिवारमै मैले चाहिँ त्यो लवज चाहिँ हामीले जुन पहिला फिल्ममा होस् अथवा रेडियो नाटकमा सुन्दै आएको यो तामाङले बोलेको हो भन्ने खालको चाहिँ त्यस्तो खालको लवज चाहिँ छैन यसमा। तर मैले उनीहरूको मनोविज्ञान होइन, उनीहरूको चाहिँ तपाईँको अर्को कल्चर, दैनिकी कल्चरहरू र उनीहरूले चाहिँ कस्तो खालको चाहिँ एउटा स्ट्राटेजी, एउटा अरू कम्युनिटीको क्यारेक्टरले यो चाल चाल्दाखेरि उसले कसरी त्यसलाई चाहिँ रियाक्ट गर्छ अथवा चाहिँ उसले चाहिँ त्यसमा चाहिँ के चाहिँ क्रिएटिभिटी देखाउँछ भन्ने खालको उसको त्यो छुट्टै आफ्नो एउटा जातिगत पृष्ठभूमिको आधारमा उसले अपनाउने छुट्टै कदम हुन्छ नि, चाल्ने छुट्टै कदम, त्यो कुराहरूमा मैले चाहिँ यसमा खेलेको छु। त्यो एकदमै परम्परागत जुन हामीले जुन एउटा सोचाइ छ नि त्योभन्दा बाहिरबाट निस्केर हाम्रो यो अरू कम्युनिटीको जस्तो तामाङ कम्युनिटीको क्यारेक्टरहरू वास्तवमा चाहिँ यिनीहरूको सर्फेसमा यो भयो भने यिनीहरू चाहिँ गहिराइमा चाहिँ अलिक बेग्लै हुन्छ भनेर चाहिँ मैले देखाउनु खोजेको छु।
जस्तो अहिले तिनै समुदायको मान्छेहरू पनि आफ्नो परम्पराहरूलाई छोड्दै गएको छ, रीतिथितिलाई छोड्दै गएको छ होइन, अब ग्लोबलाइजेसनको जमाना छ, त्यस्तोमा तपाईँ फेरि त्यतै फर्किँदाखेरि चाहिँ यो कतिको न्यायपूर्ण हुन्छ अथवा?
अब त्यो ग्लोबलाइजेसन चाहिँ मेरो विचारमा त्यो हामीले क्रिएट गरेको शब्द होइन, होइन। त्यो चाहिँ अब तपाईँको पश्चिमाहरूले तपाईँको यो मेरो विचारमा कोलोनाइजेसनको एउटा चाहिँ एउटा ऊ जस्तो लाग्छ मलाई, यो के अरे अस्त्र जस्तो लाग्छ ग्लोबलाइजेसन भनेर। जे कुरामा पनि ग्लोबलाइजेसन हो, अब तिमीहरूले आफ्नो के अरे लोकल आइडेन्टिटीको कुरा गरेर नबस भन्ने खालको जुन एउटा नारा छ, त्यो चाहिँ मेरो विचारमा मलाई चाहिँ त्यो अलिकति सही लाग्दैन। अब झन् ग्लोबलाइजेसन अथवा चाहिँ भूमण्डलीकरणमा चाहिँ यो ओपन मार्केटमा झन् हामी टिक्ने भनेको नि हाम्रो आफ्नो चाहिँ आइडेन्टिटीले टिक्ने हो होइन। इन्टरनेसनल मार्केटमा हामी गयौँ भने हामीले अब तपाईँको चाहिँ बलिउडको अथवा हलिउडको कोरियन फिल्मको स्ट्रक्चर लिएर त काम छैन होइन। उनीहरूको फिल्ममा हेर्दै आएको स्टोरीहरू, उनीहरूको चाहिँ क्यारेक्टरहरूलाई मै बेस भएर बनाएको हामीले क्यारेक्टर त्यहाँ देखायो भने त हाम्रो फिल्म त कसैले हेर्दैन नि। त्यसको लागि त हामीले झन् अहिलेसम्म उनीहरूको स्टेजमा मात्रै, उनीहरूको चाहिँ प्लेटफर्ममा मात्रै होइन कि हाम्रो आफ्नै नेपालको प्लेटफर्ममा समेत आउन नसकेको पात्रहरूलाई, आउन नसकेको कथाहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म प्रस्तुत गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अलिकति सजिलो कुरा चाहिँ दिपेन्द्रले पनि भन्यो मलाई, जस्तो मलाई एक किसिमको त्यो जस्तो अघि विष्णुले भने जस्तो त्यसको के अरे सामाजिक न्याय भएन होला त्यो क्यारेक्टरहरू डेभलप गर्दाखेरि भन्ने कुराहरूमा चाहिँ म आफू चाहिँ इमान्दार भएँ। मैले त्यो जति मैले गरिसकेपछि देख्छु त्यो कुरा चाहिँ मैले गर्नु सकेको रहेछु भन्ने कुरा। तर हेर्नेले पनि त्योभन्दा जो हिजोको मापनभन्दा त्यसका अन्य आयामहरू होला नि, त्यो सबै आयामहरू पनि कोट्याउनु पर्ला। जस्तो किनभने हेर्ने, उसले बुझ्ने, उसको मनोविज्ञानहरूमाथि पनि खेलिएको भन्छ। ती कुराहरूलाई चाहिँ नै मैले एउटा क्यारेक्टरमाथि प्ले गर्दाखेरि चाहिँ जहिले पनि त्यो चिजलाई चाहिँ अलिक सेन्सिटिभ भएरै म काम गरेको हुन्छु होइन। तर त्यसको डेप्थमा म पुग्न सकिनँ भने चाहिँ म पर्सनल आफू एक्टरलाई रिस्कमा राखेर म काम चाहिँ गर्छु।
दिपेन्द्र दाईको पहिलो चलचित्र तपाईँ अनुभव कस्तो रह्यो? अलिकति अनुभव सेयर गरिदिनुहोस्।
यो अब मेरो निर्देशनको हिसाबले यो पहिलो फिल्म हो होइन। अब जस्तो अरू डेब्यु गर्ने डाइरेक्टरभन्दा मेरो चाहिँ अलिकति सन्दर्भमा चाहिँ फरक छ, किनभने म अब यो इन्डस्ट्रीमा पहिलादेखि नै पत्रकारिता र समीक्षकको हैसियतले पत्रकारिता र समीक्षा गर्दाखेरि नै घुलमिल हुँदै आएको र कलाकारहरू पनि टेक्निसियनहरू पनि मेरो साथी जस्तै होइन भएको हुनाले मलाई अब के अरे लोकेसनमा गएर कसरी चाहिँ एडजस्ट गर्ने भन्ने खालको त्यस्तो मलाई च्यालेन्ज त्यस्तो केही भएन होइन, मलाई त्यो सजिलो भयो। बरु जस्तो निर्माताले पनि अथवा मेरो डाइरेक्सन डिपार्टमेन्टको अरू साथीहरूले पनि र टेक्निकल टिमको जस्तो हाम्रो शैलेन्द्र डी कार्की क्यामेराम्यानदेखि लिएर होइन सबैले मलाई चाहिँ कोअपरेट गर्नुभयो क्या। किनभने जस्तो उहाँहरूले चाहिँ एउटा अब फिल्म समीक्षकले अब अलिकति एउटा सिरियस फिल्म बनाउँछु भनेको छ, यसमा हामीले किन सहयोग नगर्ने भन्ने हिसाबले उहाँहरूले अलिकति कतिपय कुराहरू चित्त नबुझ्दाखेरि पनि अथवा चाहिँ कतिपय कुराहरूमा कम्प्रोमाइज गर्नु पर्दाखेरि पनि र भने जतिको पारिश्रमिक होइन अथवा सुविधा नपाउँदा नपाउँदै पनि यो फिल्मलाई चाहिँ कम्तीमा भने सक्सेस गरौँ भन्ने खालको त्यो स्पिरिटमा चाहिँ काम भयो। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो तितोपन अथवा त्यस्तो अप्ठ्यारोपन त्यस्तो खास त्यस्तो एक्सपिरियन्स चाहिँ केही पनि भएन।
व्यापारिक सफलता कलाकार र डिरेक्टरलाई कतिको महत्त्व राख्छ दुवैजनाको लागि चलचित्र घामपानीको व्यापारिक सफलता?
अब म फेरि पहिलादेखि नै कस्तो भने के अरे फिल्मको चाहिँ व्यापार भन्दाखेरि पनि फिल्म आफैमा चाहिँ कस्तो छ, त्यसको कन्टेन्ट चाहिँ कस्तो छ, त्यसलाई हामीले प्रायोरिटाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि तपाईँको चाहिँ फिल्मको आयु भनेको तपाईँको फिल्म हलमा चल्ने 2 हप्ता 3 हप्ता होइन कि त्यसको लाइफ लेन्थ होइन। जस्तो हामी अहिले 1955मा बनेको सत्यजित रेको फिल्म पाथेर पाञ्चाली हरेक दिन संसारमा कहीँ न कहीँ त्यसको स्क्रिनिङ भइरहेको हुन्छ होइन, त्यसको लाइफ चाहिँ एकदम लामो भयो नि होइन। तर त्यही 1950sमै तपाईँको चाहिँ बनेको कति हिन्दी ब्लकबस्टर फिल्महरू अहिले मान्छेले दोहोऱ्याएर हेर्दैनन् होइन। मैले भनेको मेरो प्रायोरिटी चाहिँ कस्तो भने पाथेर पाञ्चाली जस्तो फिल्म होस्, लामो एउटा चाहिँ लामो आयु भएको लामो होइन लाइफ भएको फिल्म चाहिँ बनाउन सक्यो भने राम्रो हुन्छ। मतलब फेरि घामपानी चाहिँ त्यस्तै खालको फिल्म हो भने चाहिँ भन्दैन फेरि। घामपानी चाहिँ मैले शुद्ध एकदमै लोकल मार्केटको लागि मैले ध्यान दिएर बनाएको फिल्म हो। लोकल मार्केटमा पहिला पहिला मैले अब पत्रकारिता गर्दाखेरि चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा पार्टिसिपेट हुने खालका फिल्मको मैले अलिकति बढी लबिङ गर्थेँ भनेर साथीहरूको आरोप छ होइन, त्यो केही सत्य पनि हो। तर म आफैले के अरे फिल्म बनाउने बेलामा चाहिँ फेरि त्यस्तै फिल्म किन बनाएन भनेर क्वेसन गर्न सक्छ। त्यसमा मेरो भनाइ चाहिँ के छ भने अहिले तपाईँको यहीँ लोकल मार्केट राम्रो भइरहेछ। नेपालमा वार्षिक कम्तीमा पनि 24वटा राम्रो फिल्मको आवश्यक छ लोकल मार्केट राम्रो गर्नको लागि होइन। जस्तो अब अस्ति 73 सालमा 88वटा फिल्म रिलिज भयो, 8वटा फिल्मभन्दा बढीले लगानी उठाउन सकेन होइन। यदि हामीले वर्षको 24वटा फिल्म राम्रो दिन सक्यौँ भने तपाईँको चाहिँ हरेक 15 दिनमा एउटा फिल्म हिट हुन्छ र 24वटा फिल्म वर्षमा बन्नको लागि 24जना एउटा राम्रो डाइरेक्टर चाहियो नि। अहिले हाम्रो औँलामा गर्ने भने 3जना 4जनाभन्दा डाइरेक्टर छैन भने मतलब लोकल मार्केटमा काम गर्नको लागि पनि डाइरेक्टरको खाँचो भएको हुनाले मैले चाहिँ सुरुमा अहिले चाहिँ तत्काल चाहिँ म लोकल मार्केटमै फोकस भएको हो।
दाइ दाइ दाइ
व्यावसायिक धारणा एउटै हो, मैले भने मेरो गुरु जस्तो पनि हुन् होइन, साथीभाइ पनि, कुरा तिनै हुन्। मैले पहिला पनि भनेको हरेक कुरा व्यावसायिक रूपमा सफल हुँदाखेरि एउटा कलाकारलाई स्टारको रूपमा स्थापित भन्छ। अब त्यसले के भन्छ, बजार बनाइराखेको हुन्छ, त्यसले एक किसिमको राम्रै फाइदा होला। तर उसले भने जस्तो राम्रो सिनेमा चाहिँ हुनु पर्यो, मतलब त्यसमा चाहिँ काम गर्दाखेरि आफूलाई। अब मेरो पनि अडान चाहिँ त्यहीँनिर हो कि हरेक बिकाउ भएका सिनेमाहरू राम्रा हुन्छन् भन्ने पनि छैन र हरेक व्यावसायिक रूपमा असफल भएका सिनेमा नराम्रा हुन्छन् भन्ने पनि होइन, होइन। उसले भने जस्तो आयु कहिलेसम्म हो भन्ने कुरा हुन्छ। त्यो आयु चाहिँ नै लामो समयको आयु भएको सिनेमा भन्दाखेरि एउटा कलाकारलाई एउटै सिनेमा खेल्यो भने पुग्छ
घामपानी चाहिँ व्यापारिक रूपमा सेफ भइसक्यो भन्ने पनि कुराहरू छ। व्यापारिक रूपमा चाहिँ जति लगानी हो त्यो अहिले सेफ छ एकदम मार्केटमा भन्ने कुरा छ। यो चाहिँ कतिसम्म सत्य हो?
अब यो चाहिँ अब निर्माताहरू चाहिँ सेफ नै हो होइन, तर अब डिस्ट्रिब्युटरहरू चाहिँ सेफ भइसकेको छैन नि त। त्यसको लागि त फिल्म चल्नु पऱ्यो। भोलि पो कसो भने अब बिचरा डिस्ट्रिब्युटरहरूले जुन एडभान्स रकम दिनुभएको छ त्यो पैसा उठेन भने, रिकभर भएन भने त्यो त नमजा आउँछ। फेरि मैले अघि भनिराख्दाखेरि फेरि घामपानीले पैसा कमाउनु हुँदैन भन्ने होइन, फेरि घामपानीले पैसा कमायो भने त राम्रै हो नि, फेरि
कमाएन भने पनि प्रोड्युसर सेफ छ।
दया दाइलाई एउटा है त मेरो क्वेसन, यो हल्का फुल्का हो त्यस्तो गम्भीर होइन।
होइन, गम्भीर
जस्तो फिल्ममा चाहिँ एउटा बाहुनी केटीलाई भगाउने तामाङ केटाको भूमिकामा तपाईँ हुनुहुन्छ होइन, बिहे त तपाईँले अब राईसँगै गर्नुभयो, तर लभ चाहिँ त्यस्तो बाहुनी छेत्रीसँग पऱ्यो कि परेन, त्यो केही छ किस्साहरू?
जिन्दगीमा।
लभ चाहिँ पऱ्यो होला नि त।
अलिक पछिल्लो फिल्मको बेलाको लभ होइन कि पहिलाको?
के भन्छ
होइन, परेन, पक्का पक्की भन्छु। म राई समुदायमा हुर्केको हो। हाम्रो संस्कार यस्तो छ, त्यो संस्कारमा म हुर्केँ जहाँनिर चाहिँ नि मेरो एउटा पितृ परम्परा छ। पितृ परम्परा अन्तर्गत लाई एउटा चुल्हा हुन्छ। त्यो चुल्हा वरिपरि अन्य वंश अथवा अन्य जातलाई पनि त्यो छुनु मिल्दैन, होइन। मतलब त्यहाँनिर चाहिँ भन्ने के भने त्यो परम्परा हाम्रोमा मात्रै होइन, सबै समाजमा हुन्छ होला। म टिपिकल गाउँमा हुर्केको, मेरो संस्कार पनि त्यस्तै थियो। तर त्योभन्दा नि त्यति परम्परावादी पनि होइन। तर सोच्दै जाँदाखेरि मैले जहिले पनि त्यही चुल्हाहरू अथवा त्यही कुराहरू, त्यही संस्कार, त्यही हेरेँ। अहिले अस्ति भर्खर पनि म गाउँ गएँ, मेरो मुन्दुम मेरो संस्कारै गर्नु गएको हो। म वर्षमा एकचोटि जान्छु। मतलब त्यो जाँदाखेरि त्यो फिल नै त्यो हुन्थ्यो कि मेरो लागि त त्यो अन्यतिर दिमागै नजाने, होइन, त्यो चिज हो। अब त्यो पनि हाम्रो एक किसिमको के सोच हो, साँच्चीकै राम्रो सोच हो कि होइन, कि अलिक जड सोच हो कि, त्यो पनि बहस गर्नु आवश्यक छ। त्यो तर रियलमा चाहिँ त्यो कहिले पनि मसँग भएन। मतलब मलाई ती कुराले बाँधेको थियो, मेरो संस्कार, मेरो संस्कृति सबैमा त्यही चिजले बाँधेको त छ नि। तर मान्छेको मन हो, आकर्षण हुन्छ, प्रेम हुन्छ, यो युवा अवस्थामा हुने कुरा हो। र मैले नढाँटी भन्नुपर्दा मेरो लाइफमा चाहिँ त्यो चाहिँ भएन।
के ठान्नुहुन्थ्यो त्यसरी बाहिरी समुदायको युवतीहरूसँग हिमचिम बढाउँदा के हुन्छ भन्ने डर लाग्थ्यो तपाईँलाई?
त्यो चिजमा दिमागै पुगेन नि त, होइन। त्यहाँसम्ममा दिमाग लाउने उनै भएन नि त।
भनेपछि सानै उमेरमा तपाईँको बिहे भयो
एउटा कुरा चाहिँ के भने भोजपुरमा जन्मेँ, भोजपुरमा हुर्केँ, जहाँ अन्य जातहरू चाहिँ नि कमी नै हुन्छन् कि, त्यही पनि भयो भने पनि सम्बन्ध मितेरी सम्बन्ध छ कि। अनि राईहरूको यस्तो गाह्रो कि आफ्नै उमा 7 पुस्तासम्म खेद्नुपर्छ। मेरो बाजेको मित, मेरो बाजेको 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 मित कोही विष्ट छन् भने अथवा कोही नेपाल छन् भने अथवा कुनै बाहुन छेत्री अथवा कोही छन् भने पौडेल जोसुकै भए पनि ऊ मितेरी साइनामै सकियो कि। 7 पुस्तासम्म हाम्रो खेद्ने चलन हुन्छ। यहाँदेखि आमा पुस्ता, बाउ, यी सम्बन्ध ती सबै नातेदार हुन्छन्, होइन। भनेको तीसँग हाम्रो त्यो सम्बन्ध भनेको कुटुम्ब
भनेपछि तपाईँले दायाँ बायाँ आँखा लाउनुभन्दा अगाडि नै तपाईँको बिहे भयो।
होइन, आफ्नै लाउँदाखेरि आफ्नै कुटुम्बेरी हुन्छ नि, कुटुम्बेरीभन्दा टाढा जानु भएन नि त। एउटा कुटुम्ब भन्ने हाम्रो संस्कार हुन्छ, त्यो संस्कारभन्दा टाढा गइनँ। आँखा लाउँदा पनि कुटुम्बेरी, अब त्यो पनि संस्कार हुन्छ ल भनौँ न, चुल्हामै चल्ने त्यो दिमागमै थियो मेरो।
सेम क्वेसन चाहिँ दिपेन दाईलाई सोध्न खोजेको थिएँ कि मैले।
मेरो चाहिँ मेरो यस्तो, म त अब यहाँ काठमाडौँमा होइन
कथा इन्टरकास्ट म्यारेज छ, त्यही आफ्नो अनुभवमा आधारित हो कि दिपेन दाईको, आफू पनि त्यही कास्टको हुनुहुन्छ,
होइन होइन, यो मेरो चाहिँ के भने जस्तो दयाभन्दा अपोजिट के मेरो चाहिँ। अब दया चाहिँ गाउँमा हुर्क्यो आफ्नै कम्युनिटीमा, म चाहिँ यहाँ अरू कम्युनिटीमा हुर्केको मान्छे होइन। अब स्कुल पढ्दाखेरि पनि तामाङ केटीहरू थिएन क्लासमेट, छेत्री बाहुन नै थियो। र मलाई मनपर्ने चाहिँ फेरि छेत्री बाहुन नै मनपर्ने क्या। अनि के अरे प्रपोज के अरे प्रस्ताव पनि गरेको थियो होइन।
तिमीले के
मैले
उहाँहरूको अनुहार मनपर्ने कि अलिकति
त सिधै बिहे, मैले ल भने सिधै बिहेको नै अफर गरेको थिएँ, तर त्यो भएन, त्यो दुःख लाग्यो।
त्यही भएर फिल्म बनाउनु भयो।
त्यो कथारसिस हो क्या यो फिल्म बनाउनु
रियल लाइफमा असफल भएको हुनाले।
यो चाहिँ मेरो मामाको छोराको कथा हो क्या वास्तवमा।
मामाको छोराको चाहिँ रियल कथा, तर त्यसलाई मैले चाहिँ त्यो ट्रेजेडी थियो, अब यसलाई मैले अलिकति 15-20 वर्षपछि यता आउँदाखेरि सोसाइटी त चेन्ज भइसक्यो नि।